नमस्कार नमस्कार। म महित तामाङ, ओखलढुङ्गा चम्पादेवी 7 फुलबारी, एन चितवन 1। भ्रष्टाचारी, घुसखोरी, फटा दलाल एक एक निकाल्नुपर्छ। अब सब कुरा खोलिन्छ, हान्नुपर्छ कोरा कागज, दह्रो हान्नुपर्छ। गृहमन्त्रीज्यू डराउनु पर्दैन। म यिनीहरूको ढोका ढोका बसेर आएको छु। यिनीहरूका नारी मलाई सबै थाहा छ, नाली बेली थाहा छ। यी सब फटाहरू हुन्। यिनीहरू सब एक एक तिनीहरूको छानबिन कार्यकर्तादेखि लिएर कहाँ कहाँ के के छ त्यो सब खोज्नुपर्छ। पहिला चाहिँ यो नियन्त्रण भइसकेपछि त्योभन्दा पछि चाहिँ सामन्त शोषकवादको चाहिँ निर्णयमा अघि बढाउँला। पहिला चाहिँ यी अहिले जति नि ज्यानमारादेखि लिएर यो भ्रष्टाचारीहरू यो चाहिँ एक एक छान्नु पर्यो। यो 76 जना बच्चाहरूको छातीमा ताकी ताकी गोली हान्नेहरूलाई पनि कारबाही सख्त हुनुपर्छ। यो झोलेहरू यसरी नै आन्दोलन गर्छ भनेदेखि फेरि युवा निस्किँदा अलिक डेन्जरै होला। झोलेहरूलाई एक एक चिनिया छ। हामी नि यहाँ भित्रै बसिरहेका छौँ, हेरिरहेका छौँ, अलिक ख्याल गर्नु होला है। भाइहरूले दुई चार पैसा र 50-60 हजार जिउको खुवाउने भनेर चाहिँ दुनियाँ कुराहरू खुल्दै आएको छ। हामीले यसरी पैसा दिन्थ्यो, यसरी दिन्छ केपी बाले, यसरी गर्छ भने त ऊ युट्युब च्यानल विभिन्न सामाजिक सञ्जालमा आइरहेको छ। यो कुरामा ख्याल राख्नु होला। र एक एक यसको अन्त्य भएपछि म किटनी जाइरहन्छु, कसले कति सरकारी जग्गा हडपेको छ र गरिबलाई केसम्म गरेको छ भन्ने कुरोको चाहिँ म तपसिल बमोजिम है मन्त्रालयहरूमा चाहिँ बुझाउँला। म भेट्छु, अस्ति पनि गएको थिएँ, मैले भेटाएको छैन जो कोहीले। म सबै मन्त्रालय चल्छु। न्याय चाहिँ पाउनुपर्छ, न्याय पाउनुपर्छ। कोहीले पोल्ट्री फार्म खोलेर पैसा कमाउने, कोहीले होटल खोलेर हजम राखेर चाहिँ पैसा कमाउने, कोहीले जग्गा ओगट्ने, कोही हाकिमहरूले ओगट्न पाउने, कोही कल कारखानाले ओगट्न पाउने, एउटा गरिब बस्न नपाउने। यो चाहिँ राम्रो तालले व्यक्ति व्यक्तिमा छानबिन चाहिँ हुनुपर्छ। यो समय हो, समयभन्दा पलमन कोही पनि हुँदैन। मान्छे हो, कसैले दबाएर कोही पनि दब्दैन, नियमभन्दा ठुलो कोही पनि हुँदैन, छोड्नु चाहिँ हुन्न। यो तालले तपाईँहरूले नजितेको भए, घन्टीलाई हामीले नजिताएको भए यिनीहरूले जेनजी आन्दोलन उल्टो तपाईँहरूले चाहिँ हाल्थ्यो। सिंहदरबार तोडफोड र सिंहदरबार तोडफोड र यो जेनजीको उसमा चाहिँ बच्चाहरू अगाडि हाल्यो भने तपाईँहरूलाई चाहिँ पारिदिन्थे। यिनीहरू यतिसम्मका मान्छे हो, राजा देउता सबै सकेका। मैले सिधा भन्नुपर्दा राजा ज्ञानेन्द्र राजा हुँदाखेरि वीरेन्द्र राजा मारेको थाहा पाउँदैन, आफ्नो हात नभए। विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि आफ्नो श्रीमान मारेको सुहाउँदैन। यस्ता यस्ता कुराहरूको चाहिँ एकदम निगरानी गर्दै अगाडि बढ्नु होला। यहाँ हरेक घटनाहरू छ। यो कुरामा राय सल्लाह सुझाव हाम्रो पनि आइरहेको हुन्छ, तपाईँ डराउनु पर्दैन। देश कसरी बन्छ भन्ने कुरो तपाईँहरूले यही रफ्तारमा जानु भने 5 वर्षभित्रमा तपाईँहरूले भोट मागेर हिँड्नु पर्दैन, राष्ट्रपति भए पुग्छ। यसरी जानु पर्यो। र न्यायालयका साथीहरू पनि अराजकता पार्टीको उसमा चाहिँ अराजकतामा नजानुहोस्। आज रवि लामिछाने रवि लामिछाने भन्दै गर्दा हिजो रवि लामिछानेलाई फसाउनै पर्छ भन्ने मान्छेले पक्रिरहेको छ। हेर्नुहोस्, किन भन्दा त्यो चाहिँ प्रतिशोधको राजनीति देखियो। अहिले कुरो खोल्दै जान्छ, अब सबै कुरो सबै गाँठो फुक्छ, जसले जति जबरजस्ती गरे पनि सबै फुक्छ। यो कुरोको छानबिन हुनु नै पर्छ। सबै नेपालीहरूले राम्रो तालले बुझेको छ। यो तपाईँहरूले यो जिताएर पठाएको भोटर एउटै आएको छैन। त्यो गरिब गुरुबा सोझा सिधालाई चाहिँ ऊ 50-60 हजार एकजना बराबर 50-60 हजार दिने, व्यक्ति व्यक्तिमा आन्दोलन निकाल्ने। नेपाली जनता, मेरो दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा, भाना भान्जी, जो कोही मेरो नाता नेपालीको हिसाबले नाता परे तापनि मेरो विनम्र नमस्कार छ। तपाईहरूले ज्यान बिगारेर नजानुहोस्। तपाईँहरूको हात खुट्टा भाँच्यो भने केपी बाले सधैँ पाल्छ? कतै नसौ केही भएर चाहिँ दोहोरो भिरान्तमा चाहिँ अपाङ्ग लुडो लङ्गडा भयो भनेदेखि तपाईँहरूलाई केपी बाले पाल्छ? नेपाल सरकारले त सिधा भनिदिएको छ, आन्दोलनमा आउनेले जवाफदेही कोही पनि हुँदैन। ठिक हो, गर्ने यो, तर यो कहिलेदेखिको उद्घोषणा गरेको छ? 38 46 48 सालमा कहिलेदेखिको हो त्यो उ गरेको छ। त्यो चाहिँ छानबिन गरेर चाहिँ सब जनताको अगाडि प्रत्यक्ष गर्नुपर्छ भन्ने चाहिँ म नेपाली जनताको नाताले न्यायालयलाई पनि अलिकति झस्काउन चाहन्छु। सम्माननीय न्यायालयलाई यो राम्रो तालले छानबिन गरेर कोही कसैलाई चाहिँ मार्का नपरोस्। हामी नेपाली जनता हौँ, हामीले गरिखाने ठाउँ होस्। हामीले मजदुरले गरेको सेवा सुविधा कुन ठाउँमा कसले कति पाउने, यो सानो मजदुरदेखि लिएर सिक्युरिटीदेखि लिएर महत्त्वपूर्ण ठाउँमा सिक्युरिटी हुन्छ, त्यहाँदेखि लिएर एउटा ज्यालादारी घाम पानी नभनिकन कोही कसैले काम नसुन्ने बगैँचा तोकेर त्यहाँ तलमाथि हुन्छ भनेदेखि सिधै फलाना ठाउँमा चाहिँ यो गर्ने भने चाहिँ एउटा देखाइदिनुहोस् रिपोर्टिङ। मजदुरको मजदुर कार्यालय मजबुत हुनुपर्छ। त्यो कारणले गर्दाखेरि तपाईहरूले राम्रो गर्नुभएको छ र अहिले नयाँ सरकारले एकदम तद्रुपता साथ गर्नुभएको छ, त्यसमा धन्यवाद छ, बधाई छ। सर सपोर्ट हामी जनताको छ, हामी जनता तयारी बसेका छौँ। राय सल्लाह सुझाव सदा सर्वदा रहनेछ। हस् त, धन्यवाद।